चाहिँ आम हाम्रो पार्टी चाहिँ सरकारमा जाँदैछ, केन्द्रमा जाँदैछ भन्ने जुन कुरा छ नि, हामी सरकारमा गइसकेको भए त मन्त्री पाइसक्थ्यो नि। हामीले चाहिँ कुरा के हो भने वर्तमान सत्ता गठबन्धनलाई सघाएर जाने भन्ने चाहिँ हाम्रो केन्द्रीय अध्यक्षको चाहिँ तपाईँको म्यान्डेट हो र त्यही अनुसार उहाँ अगाडि बढिराख्नु भएको छ। र नयाँ गठबन्धन प्रदेशको जुन कुरा छ, जुन लुम्बिनी र सुदूरपश्चिमको जुन सरकार जुन अहिले जुन छ होइन, हामी चाहिँ अब नयाँ गठबन्धनमा जाने नजाने भन्ने कुरा चाहिँ त फरक कुरा रह्यो। सुदूरपश्चिम र लुम्बिनीले त देखाउनै सक्यो। अबको क्लियर चाहिँ के हो भने हामी केन्द्रमा चाहिँ समर्थन, सरकारलाई समर्थन गर्ने र सरकारमा सहभागी हुने नहुने भन्ने कुरा चाहिँ अब केन्द्रीय अध्यक्षले एक दुई दिनमै फाइनल गर्नुहुन्छ भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु।
पार्टीभित्रको विवाद सबै मिल्छ, अब मिल्छ यसरी आजको बैठकबाट सबै मिल्छ।
विवाद त के भन्नुहुन्छ र, विवाद भनेको के हो भने हो एकदम त्यो छताछुल्ल त कसरी भयो भन्नुहुन्छ भने अब छताछुल्ल त अब चाहिँ अब कसरी बुझ्ने भन्ने हो।
विवाद किन नहुने, यत्रो छताछुल्ला आएको छ तपाईँहरूलाई, पार्टी फुट्नै लागिसक्यो भन्नेसम्मको छ।
पार्टी त फुट्ने कुरै हुँदैन। हेर्नुहोस्, पार्टी किन फुट्दैन भने चाहिँ पार्टी फुटेको भए त यत्र 195 मान्छे 100 हेर्नुहोस् न, भिडभाड हेर्नुहोस् न अरू पार्टीका, पार्टी त फुट्ने परिकल्पनै नगर्नुहोस्। कुरो चाहिँ के हो भने मत विभाजन भएको मात्रै हो। केन्द्रीय अध्यक्षज्यूको भनाइ चाहिँ हामी सरकारमा जाने र तपाईँको संस्थापक जन्मदाताको चाहिँ सरकारमा नगए के बिग्रिन्छ भने यसलाई चाहिँ अब सामान्य विवादलाई पार्टी फुट्ने तहको छलफल त गरेर मान्नै भएन नि। अब कुरा हेर्नुहोस् न, यो हामी चाहिँ किन आएको थियौँ यहाँ? मिडियामा हामीले देख्यौँ, हामीलाई पनि चिन्ता लागेको थियो, हाम्रो पार्टी कतै फुट्ला कि भन्ने डर थियो। यहाँ आउँदा कुरो त सब ठिकठाक छ त, केही पनि पाइएन यहाँ। यहाँ त मजा।
23 र 24 गतेको बैठकले चाहिँ पार्टी शुद्धिकरण गरेर अगाडि बढ्ने भनेर संस्थापक अध्यक्षले भन्नुभएको थियो, त्यसमा के भयो?
शुद्धिकरण भन्दा पनि के बुझ्नु पर्यो भने म फेरि पनि रिपिट गर्छु, टिकापुरमा भएको अधिवेशन पुस 26, 27 र 28 गतेको जो अधिवेशनलाई निर्वाचन आयोगले त्यसमा प्रश्न चिन्ह खडा गरिसकेपछि 195 जना टिकापुर अधिवेशनबाट जुन छनौट हुनुभएको थियो उहाँहरूको राजनीतिक करियर के हुन्छ भन्नका खातिर त्यो चाहिँ बैठक हो। यो शुद्धिकरण गर्ने, फलानालाई कारवाही गर्ने त्यो बैठक हुँदै होइन। जुन 195 जना जो हुनुहुन्छ टिकापुर अधिवेशनबाट छनौट भएको, उहाँहरूको नामावली, उहाँहरूको नाम निर्वाचन आयोगमा अध्यावधिक हुने कि नहुने भन्ने प्रश्न मात्रै हो। त्यो शुद्धिकरण गर्ने, कारवाही गर्ने बैठक चाहिँ होइन।
आजले के गर्यो, निर्णय के के गर्यो?
आज दुईटा निर्णय गर्यो हामीले। त्यो एउटा निर्णय चाहिँ के गर्यो भने अब मिलेर जाने, एकदम मजाले मिलेर जाने, पार्टीभित्र कुनै विवाद छैन भन्ने सन्देश दिने। अर्को चाहिँ 195 जना सदस्यहरूको नाम निर्वाचन आयोगमा कसरी अध्यावधिक गर्ने भन्ने नै निर्णय भएको हो।
यो दुई दिनसम्म चलेको बैठकमा चाहिँ रञ्जिता श्रेष्ठ अनुपस्थिति देखिनु भयो नि त।
यस्तो भयो, उहाँ अब चाहिँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, पार्टीको अध्यक्षका नाताले उहाँलाई थुप्रो काम पनि पर्छ होइन, तर हामी सम्पर्कमै छौँ। यहाँ चाहिँ उहाँलाई एकदम राम्रो गरी जानकारी भएको छ। के जानकारी भएको छ भने 195 जनाको केन्द्रीय पदाधिकारीको बैठक हो भन्ने उहाँलाई जानकारी छ। अब तपाईँको त्यस बाहेकको बैठक बसेको भए उहाँको अध्यक्षतामा कार्यक्रम हुन्थ्यो होला, तर 195 जनाले मेरो भविष्य, राजनीतिक भविष्य के हुन्छ भन्ने प्रश्नको लागि त उहाँ नआए पनि हुन्छ नि, त्यसो छलफलको लागि नै हो त्यो।
यो विवाद चाहिँ रेशम चौधरीले उप प्रधानमन्त्री सहितको चाहिँ आफैलाई मन्त्री मागेपछि चाहिँ सुरु भयो भन्ने चाहिँ जो रञ्जिता श्रेष्ठ स्वयंले बताउनु भएको छ नि, के हो?
यस्तो अर्को पनि म थपिदिन्छु यसमा, अर्को पनि के थपिदिन्छु भने रेशम चौधरीले अप्पर हाउसको मेम्बर पनि माग्यो, पार्लियामेन्टमा माग्यो भन्ने पनि तपाईँहरूबाटै हामीले थाहा पायौँ। कस्तो हुन्छ भन्नुहुन्छ भने नि, राजनीतिक कार्यकर्ताले माग्ने चिज के हो, नेताले माग्ने चिज के हो, अफरै गर्ने त हो नि होइन। अब चाहिँ हो उहाँलाई एउटा ब्लेमिङ छ, सर्वोच्च अदालतले एउटा चाहिँ तपाईँको प्रश्न चिन्ह खडेको बेला उहाँले माग्न हुन्थेन, माग्थेन भन्ने त फरक कुरा हो। तर नेताले माग्ने चिज के हो, त्यही माग्ने हो, पदै माग्ने हो। अप्पर हाउसको मलाई सदस्य बनाइदिए, मलाई उप प्रधानमन्त्री दिए भन्ने त्यो फरक कुरा हो नि त। तर चिज के हो भने त्यो मात्रै विवादको जडो चाहिँ होइन, त्यो विवादको त्यतिलाई मात्रै पर्याप्त मान्न सकिँदैन। चिज के हो भने नि, अहिले हामी सरकारमा जाने नजाने भन्ने कुरा त एउटा विवाद, एउटा अघि तपाईँहरूले क्लियर कट पिक्चर गरिसक्नुहुन्छ। र अहिले चाहिँ निर्वाचन आयोगमा हाम्रा सदस्यहरूको 195 जनाको सदस्यहरूको नाम अध्यादेश गर्ने कि नगर्ने भन्ने विवाद जस्तो यो देखिन्छ। हेर्नुहोस् है, विवाद जस्तो देखिन्छ,
होइन, यहाँ त के देखियो भने रेशम चौधरीले मन्त्री नपाएपछि सरकारमा गएन भन्ने देखियो नि त।
हुनसक्छ। अब हेर्नुहोस् है, प्रधानमन्त्री, उप प्रधान, डिपिएम बन्न त सबका सपना हुन्छ हेर्नुहोस् होइन। विवाद गर्दैमा उप प्रधानमन्त्री पाउने, अप्पर हाउसको पार्लियामेन्टमा जान पाउने कुरा होइन होइन। तर त्यो चाहिँ मात्रै होइन, यो चाहिँ कस्तो हुन्छ भने नि, यो असमझदारी अलिकति कि अलिकति चाहिँ बुझाइमा फरक भएको कारणले विवाद जस्तो देखियो। हामी त यति धेरै कार्यकर्ता छौँ नि, पार्टी फुट्नै त हामी त रेशमजी वा रञ्जिताजी दुईजना हुन्छ, संरक्षक हुन्छ, जन्मदाता र अध्यक्ष हुन्छ। उहाँहरूलाई त हामी कुनै मानेमै पार्टी फुट्न दिँदैनौँ। पार्टी भने त हामी पनि त हो नि।
होइन, रेशम चौधरीले अप्रत्याशित रूपमा के भन्नुभएको छ भने क्यान्सर लागिसकेपछि क्यान्सर लागेको हात चाहिँ काट्नुपर्छ भन्नेसम्मको प्रतिक्रिया पाइयो।
त्यो त हेर्नुहोस् नि, अब यो मान्छेलाई क्यान्सर लाग्यो भने हात काटेर फाल्नुहुन्छ, पार्टीमा क्यान्सर लाग्यो भने त अब हात खुट्टा काट्नै पर्यो। त्यो त गफ गरेपछि शान्त कुरा हो नि, मेडिसिन लिन पर्दैन।
त्यो स्थितिसम्म आउन सक्छ भन्ने उहाँले सङ्केत त देखाइसक्नु भएको छ नि त।
त्यो कुन त्यो सङ्केत आउँदै आउँदैन। त्यो भएको तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। त्यो अवस्था चाहिँ आउँदैन,
रेशम चौधरी र रञ्जिता चौधरी बिचको जुन मतभेद थियो त्यो चाहिँ अब अन्त्य भयो भनेर बुझ्दा हुन्छ के, कसरी बुझ्ने यसलाई?
हामीले त्यही पायौँ है। अब चाहिँ के हो भने एकअर्काले कुरा राख्नुभयो होइन, रञ्जिताजीले आफ्नो कुरा राख्नुभयो। हेर्नुहोस्, यो मिडियाकर्मी साथीहरूलाई के म अनुरोध गर्छु भने छलफल गर्न त पाइयो।
पाइयो।
रेशमजीले सरकारमा जान हुन्न भन्ने जुन तर्क गर्नुहुन्छ नि, त्यति भनेर छुट्टी पाइन्छ। रेशमजीले त भन्न पर्यो नि, यो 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 कारणले सरकारमा जान हुन्न। रञ्जिता म्याडमले पनि यो कारण सरकारमा जान हुन्छ, यो कारणले यो कारणले यो कारणले त कुरा राख्न पाउनुभयो नि। अब यो दुईवटा कुरा राख्दैमा तपाईँले पार्टी फुट्ने कुरा, विवाद भएको कुरा, झगडा गर्ने कुरा, यो त मिल्दै मिल्दैन नि। छलफल गर्न त पाइयो नि त। त्यही भएर यो छलफल हो, यो पार्टी फुट्ने, क्यान्सर फाल्ने के अरे चाहिँ यो हुँदै सक्दैन। यो
जस्तै उहाँको विभिन्न मिडिया।
रेशमजी अलिकति भावुक हुनुहुन्छ होइन, उहाँ तपाईँ सबैलाई थाहा छैन, अलिक भावुक हुनुहुन्छ होइन। अलिक भावुक मान्छे, अलिक भावुकमा चाहिँ भावनामा बग्ने मान्छे फेरि बोलिहाल्नु होला होइन। मैले पनि सुनेँ, तपाईँहरूकै मिडियाबाट सुनेँ। म 3 महिना भयो राम्ररीसँग खाना पनि पाएको छैन। त्यो चाहिँ प्रश्नको जवाब मैले दिनुभन्दा पनि रञ्जिता म्याडमले अस्ति चाहिँ कुन टेलिभिजनमा लामो 28 मिनटको चाहिँ इन्टरभ्यूमा जवाब दिइसक्नु भएको छ होइन। त्यो नै उहाँले चाहिँ त्यो बारेमा क्लियर कट।